केही आलोचना अनि केही विवाद, केही सफलता अनि केही इतिहास। वान चियर टनले पनि द भोइसको टाइटल उचाल्न सफल भएको छ। हो दर्शकबिन, Supsana KC Khadka The Voice of Nepal Kids season 5 को टाइटल विनर यानि कि The Voice of Nepal Kids season 5 बन्न सफल हुनुभएको छ। सर्वप्रथम उहाँलाई बधाई छ र विशेष गरी अब द भोइसको टिमले The Voice of Nepal season 8 को लागि पनि तीव्र गतिमा काम सुरु गरिसकेको छ। कोचहरू को को हुन सक्छन्, तपाईँलाई आफ्नो फेभरेट कोच कसलाई देख्न चाहनुहुन्छ त्यो रातो कुर्सी The Voice of Nepal season 8 को त्यो स्टेजमा कमेन्ट गर्नुहोस् र The Voice of Nepal season 8 मा विशेष गरी कोच राजु, कोच प्रमोद हुने सम्भावना पक्का छ र विशेष गरी यसपालि लेजेन्डरी गायिका भूमिकामा चाहिँ अन्जु पन्थ देखिँदै गर्दाखेरि त्यो रातो कुर्सीमा अन्जु पन्थ बाहेक अरू फिमेल कोचलाई कसैले देख्नुहुन्छ कि, अनि मेल कोचको भूमिकामा कोच खेम बाहेक अन्य अरू कोही कोच देख्नुहुन्छ कि, कोच खेमै हुनुपर्छ भन्नुहुन्छ। दर्शकको समर्थन कुन कोचलाई बढी आउने रहेछ अनि दर्शकले कसलाई यसपालि The Voice of Nepal season 8 को कुर्सीमा देख्न चाहेको रहेछन् त्यो त हामी कमेन्टमा हेर्नेछौँ। आजको भिडियोमा स्वागत गर्न चाहन्छु हजुरहरूलाई।
आज The Voice of Nepal season 8 को फिजिकल अडिसनको डे 1 हो। Now let's take a look at the registration board.
नमस्ते नेपाल, the voice of नेपालको टिमले चाहिँ यतिखेर The Voice of Nepal season 8 को लागि तीव्र गतिमा काम सुरु गरिसकेको छ। द भोइसको डिजिटल अडिसन ओपन भएपछि The Voice of Nepal season 8 को अहिले फिजिकल अडिसन पनि सुरु भइसकेको छ। विभिन्न अपडेट अनुसार यसपालि The Voice of Nepal season 8 मा चाहिँ कोच राजु, कोच प्रमोद पक्का हुने भइसकेका छन् भने यस कारणले पनि The Voice of Nepal Kids season 5 मा हामीले कोच राजु र कोच प्रमोदलाई देखेका थिएनौँ। त्यसको सट्टामा हामीले अर्जुन सापकोटा, कोच वाङदेनलाई देखेका थियौँ भने डेब्यू कोच वाङदेनले त आफ्नो पहिलो कोचिङमै उनले टाइटल उचालिसकेका छन्। यद्यपि The Voice of Nepal season 8 मा भने कोच राजु र कोच प्रमोद पक्का भएका छन् भने फिमेल कोचको भूमिकामा गायिका अन्जु पन्थ, लेजेन्डरी गायिका त्यो कुर्सीमा देखिँदै गर्दाखेरि यसपालि अर्को मेल कोचमा भने चाहिँ कोच खेम हुने सम्भावना धेरै रहेको छ। यद्यपि कोच राजेश पाल राइज किङ पनि हुने सम्भावना छ, किनभने द भोइसको इतिहासमा कोच राजेश पाल राइज किङ पनि एकदमै रुचाएका कोच हुन् भने दर्शकहरूले चाहिँ कुन कोचलाई देख्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोस्। विशेष गरी द भोइसको टिमले चाहिँ यसपालि केही रोमाञ्चक, केही फरक The Voice of Nepal season 8 को लागि सोचेको छ। कोचलाई पनि केही सरप्राइज पनि दिन सक्छ। कोच राजु र कोच प्रमोद पक्का भएका छन्। यद्यपि अरू कुनै कोचहरूमा सरप्राइजको रूपमा यसपालि या भनौँ दुईजना फिमेल कोच पनि ल्याउन सक्छ द भोइसको टिमले। यसपालि केही फर्मेटहरू चेन्ज हुन सक्छ द भोइसको टिम अनुसार। अब तपाईँहरू तयारी रहनुहोस्। सुपर ब्लकको त्यो इन्ट्रोड्युस पनि भइसकेको छ। The voice of Nepal हामीले सिजन 7 मा पनि देखेकै थियौँ र विशेष गरी The Voice of Nepal Kids season 5 मा पनि देखेका थियौँ। अनि हजुरहरूसँग ट्यालेन्ट प्रतिभा छ भने यो वाट्सएप नम्बरमा पठाउनु होला र विभिन्न कोचहरूको अपडेट दिने क्रममा आफूलाई मन परेको फेभरेट कोच त्यो रातो कुर्सीमा कसलाई देख्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र विशेष गरी द भोइसको टिमले पनि हजुरहरूको कमेन्टलाई निहाल्नेछ, किनभने दर्शकले चाहेको नै उनीहरूले चुज गर्नेछन्। किनभने the voice of Nepal सफल हुनका लागि दर्शकको ठुलो हात हुने गर्छ र विशेष गरी तपाईँहरू कुन कोचलाई त्यो रातो कुर्सीमा या भनौँ तपाईँको फेभरेट गायकलाई देख्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा सब्सक्राइब गरेर पनि जोडिनु होला है त।